अङ्कमाल गरेको हेरौँ मुस्कानका साथ नयाँहरू चाहिँ जबरजस्त ढङ्गले एक ठाउँमा आए। अब पुरानाहरूको चाहिँ निद हराम हुने परिस्थिति सिर्जना भयो। अब पुरानाहरूको हेर्दै जानु होला, टोकरी उठ्छ, टोकरी। कतिपटक जित्छौ एउटै मुटु रवि लामिछानेज्यू, तपाईँले जे होस् एउटा चाहिँ सङ्कल्प गर्नुभएको थियो, मिलाउँछु भन्नुभएको थियो, हामी एकै ठाउँमा आउँछौँ भन्नुभएको थियो, आएर देखाउनु भयो र व्यक्तिभन्दा पनि देशलाई प्रधान ठान्नुभयो। यो नै तपाईँको चाहिँ महानता हो। यो महानता हामीले हिजो बिपीमा देखाएको थियौँ, आज यो महानता रविमा देख्यौँ। यसलाई चाहिँ हामीले सल्युट गर्नुपर्छ। राति सुत्दाखेरि के होला के होला भन्ने थियो, तर बिहान उठ्दाखेरि परिस्थिति भिन्दै भएर आयो। कुलमान घिसिङको कुरा आयो, त्रिपक्षीय वार्ता पटक पटक भइसकेकै थियो होइन। अन्तिममा आएर कुलमान घिसिङले अस्तित्वको कुरा गर्नुभयो। हेर्नुहोस्, हाम्रो अस्तित्व नै गुमाएर त हामी कसरी भन्ने ठाउँमा उहाँ पुग्नुभयो। मैले पनि सुने।
हो, आज पोखरा पुगेर पनि उहाँले त्यही भन्नुभएको छ, दोहोऱ्याउनु भएको छ।
हेर्नुहोस्, अब हेर्नुहोस्, म कुलमान घिसिङज्यूलाई एउटा आग्रह गर्छु, बिन्ती गर्छु, बालेन शाह रासोपामा आइसके पछाडि अब बालेन शाह रासोपाको नेता भयो, उनको चुनाव चिन्ह घन्टी भयो, बालेन शाहको अस्तित्व समाप्त भयो त? पार्टी रासोपा पाइहाले, चुनाव चिन्ह घन्टी पाइहाल्यो, झन् स्थापित पार्टी स्थापित चुनाव चिन्ह आयो, अब अस्तित्व कहाँ हरायो?
अब उहाँले आत्मसम्मानको कुरा गर्नुभएको छ। आत्मसम्मान नगुमाइकन वैकल्पिक शक्तिहरूसँग सहकार्य गर्छौँ भनेर आज पोखरा पुगेर उहाँले यही कुरा दोहोऱ्याउनु भएको छ।
होइन, रासोपामा उहाँ आइसके पछाडि उहाँको आत्मसम्मानमा कुनै पनि दिन, घन्टा, मिनट, सेकेन्ड आत्मसम्मानको, कुलमान घिसिङज्यूको आत्मसम्मानको कमी हुन मै दिनलाई म ग्यारेन्टी लिन्छु। ल, उहाँको आत्मसम्मानमा कहीँ कतै ठेस लाग्ने त्यो परिस्थिति, त्यो वातावरण बन्न मै दिन्न, मै ग्यारेन्टी लिन्छु। ल, अब भइहाल्यो नि त, ल आउनुहोस् न त।
स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
मध्यरातमा रवि लामिछाने रासोपा सभापति र बालेन शाह बीच 7 बुँदे सहमति भएको छ। यो सहमतिले नेपालको राजनीतिमा एक किसिमको तरङ्ग ल्याएको छ। वैकल्पिक शक्तिहरू बल्ल एक ठाउँमा आए, अब देशले मुहार फेर्ने भयो भनेर आम मानिसहरूमा खुसी पनि छाएको छ। एकाएक बालेन शाह र रवि लामिछाने बीच भएको 7 बुँदे सहमतिमा हेमन्त सेढाईले कसरी हेर्नु भएको छ?
मैले जुन अपेक्षा गरेको थिएँ कि हेर्दै जानु होला मध्यरातमा आइस ब्रेक हुन्छ, अन्ततोगत्वा बालेन शाह रासोपा पार्टी र घन्टी चुनाव चिन्ह स्वीकार गर्न तयार हुन्छन्। र यो कस्तो संयोग परेको छ भने रासोपाको स्थापना पनि 2079 साल असारको 7 गते नै भएको छ, जुन शुभ दिन भयो र उनीहरूले 3 महिनाकै बिचमा मिराकल गरे, राजनीतिमा छलाङ मारे, 21 सिटको चौथो पार्टीको हैसियतमा पुगे। लामो समयसम्म राजनीति गरेका स्थापित राजनीतिक दलहरूलाई समेत उनीहरूले उछिनेर गए, झन्डै झन्डै माओवादीकै हैसियतमा उनीहरू पुगे।
हजुर
अहिले रवि र बालेनको वार्ताको सुरुवात पनि 2082 साल पौषको 7 गते 7 घन्टा सातौँ तला माथि, हेर्नुहोस् है संयोग, पार्टी स्थापना पनि 2079 साल असारको 7 गते, लक्की नम्बर 7, लक्की नम्बर 7। त्यस पछाडि वार्ताको सुरुवात पनि रवि लामिछानेज्यूले बालेन शाहसँग 82 साल पुसको 7 गते सुरु गर्नुभयो र वार्ता पनि 7 घन्टा भयो। पहिलो वार्ता 7 तला माथि भयो र त्यति मात्रै होइन कि सम्झौता पत्रको बुँदा पनि 7वटै छ।
हो,
हेर्नुहोस्, 7 गते 7 घन्टा सातौँ तलामा र जुन चाहिँ घरमा, जुन कार्यालयमा सातौँ तला माथिबाट वार्ता सुरु भएको थियो, बिचमा अरू ठाउँमा पनि वार्ता भयो, सफल हुन सकेन। तर त्यही घरको सातौँ तलामा फेरि बस्दाखेरि चाहिँ 7 बुँदे समझदारी भएको छ।
हजुर।
अब यसले के देखिन्छ भन्दा राष्ट्रिय राजनीतिमा एउटा तरङ्ग आएको छ कि अब नयाँहरू चाहिँ जबरजस्त ढङ्गले एक ठाउँमा आए। अब पुरानाहरूको चाहिँ निद हराम हुने परिस्थिति सिर्जना भयो। अब पुरानाहरूको हेर्दै जानु होला, टोकरी उठ्छ, टोकरी टोकरी उठ्छ क्या, दोकान बन्द हुन्छ, टोकरी उठ्छ, परिस्थिति त्यहाँ पुग्यो। त्यस कारणले गर्दाखेरि अब विगतका लेखेका स्ट्याटस, भनिएका कुराहरू होइन, जे जे चाहिँ तपाईँ विगतमा गल्ती कमजोरीहरू भयो होइन, त्यो बालेनबाट भयो होला, रविबाट भयो होला, हामीबाट भयो होला, विगतका सम्पूर्ण कुराहरूलाई भुलेर, विगतलाई भुलेर अब हामीले नयाँ ढङ्गको राजनीति सिराको होइन एउटा अध्याय सुरु भएको छ। यो टर्निङ पोइन्ट भन्छु क्या म। हेर्नुहोस्, यो 2007 साल होइन चाहिँ तपाईँको चाहिँ 17 साल, 36 साल, 46 साल, 52, 62, 72, त्यस पछाडि जेनजीको जो 82 साल भदौ 23, 24 गतेको विद्रोह पछाडिको पहिलो टर्निङ पोइन्ट म यो देख्छु राजनीतिमा। त्यस कारणले गर्दा यसलाई अब हामीले स्वीकार्नुको विकल्प छैन। र स्वीकार्दा स्वीकार्दै पनि म फेरि पनि के भन्न चाहन्छु भन्दा यो एकता जो भएको छ, आम नेपाली जनतामा एउटा आशाको सञ्चार भएको छ। आज सिङ्गो देश तरङ्गित भएको छ।
हो, बिहान बिहान शुभ प्रभातमै एक किसिमको तरङ्ग ल्याइदिएको छ नेपाली राजनीति।
आज ल्याइदिएको छ होइन। हामी राति सुत्दाखेरि के होला के होला भन्ने थियो, तर बिहान उठ्दाखेरि परिस्थिति भिन्दै भएर आयो। सहमति भयो भनेर बालेन शाह र रवि लामिछानेज्यूले हात मिलाएको मात्रै होइन, अङ्कमाल गरेको हेरौँ मुस्कानका साथ त्यो दृश्य हामीले देख्यौँ। तर यति हुँदाहुँदै पनि म फेरि के भन्न चाहन्छु भन्दा यो चाहिँ क्षणिक मात्रै नहोस् होइन, क्षणिक र चुनाव केन्द्रित मात्रै नहोस्, यो चाहिँ दीर्घकालसम्म जाओस् र यसले चाहिँ कमसेकम एउटा रिजल्ट दिने तहमा यो पुगोस् र जनतामा ल नयाँहरू मिल्दाखेरि कतिसम्मको कुन तहको आशाको सञ्चार हुँदो रहेछ भन्ने कुरा एउटा हामीले पनि अनुभूति गर्न पाऊँ क्या, आम नागरिकले पनि। त्यस कारणले गर्दाखेरि हामीले त धेरै प्रयास गरेको होइन, हामीले दुवै पक्षलाई संयम हुनुहोस् होइन, एकताको विकल्प छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले मलाई यो चाहियो, फलानुलाई यो चाहियो भन्दा पनि दुवैले दुवैको अस्तित्व स्वीकार गर्नुहोस्। अस्तित्व स्वीकार गर्दैमा के हुन्छ भन्दा दुइटैको जित हुन्छ। अहिले जुन ढङ्गले बालेन शाहले पनि अन्ततोगत घन्टी चुनाव चिन्ह स्वीकार गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी स्वीकार गर्नुभयो, फरक दल र फरक चुनाव चिन्ह लिएर जाने उहाँको मनसाय थियो, त्यहाँबाट उहाँ ब्याक हुनुभयो। यो भइसकेपछि बालेन शाह पनि एक कदम पछाडि हटे होइन। अब रासोपा पनि प्रधानमन्त्रीको त्यो चाहिँ तपाईँको चाहिँ पदबाट एक कदम ब्याक हट्यो। दुवै दल एक एक कदम ब्याक हट्दाखेरि जनता चाहिँ अब एक कदम अगाडि बढेर मत हाल्न आतुर छन्। अब त्यो वातावरण बन्न पर्यो। निर्वाचन अब चाहिँ तपाईँको चाहिँ जहाँसम्म लाग्छ अब समयमै सम्पन्न हुने किसिमको त्यो देखियो। अब एक दुई महिना दायाँ बायाँ भए पनि होइन, किन भन्दा निर्वाचनको निमित्त त्यो माहौल सिर्जना गर्न पनि त केही समय त माग्लान् फेरि नयाँ दलहरूले पनि होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि अब यो चाहिँ सुखद सुरुवात भएको छ र जुन ढङ्गले दुवैजना नेताले, रासोपाको सभापति रवि लामिछाने, रासोपाको नेता बालेन शाह, दुवैले स्ट्याटसै लेखेर जुन ढङ्गले अब सँगै भयौँ हामी, त्यति मात्र होइन, चुनाव चिन्ह घन्टी, अब घन्टी टिनिनी बजाउँछौँ भन्ने ढङ्गको अभिव्यक्ति दिनुभएको छ।
हो हो
र रवि लामिछानेको त्यो स्ट्याटस बिहान मैले हेरेँ, हेर्दाखेरि उहाँले के भन्नुभएको छ भन्दा सहमति
भनेको
व्यक्तिको हितको निमित्त होइन, राष्ट्रको आवश्यकता अनुसार होइन, व्यक्तिले के पाउँछ भनेर होइन के, राष्ट्रको आवश्यकता के छ। त्यस कारणले गर्दाखेरि राष्ट्रको आवश्यकता, राष्ट्रको माग अनुसारको यो सहमति हो, व्यक्तिको अनुसार होइन भनेर जुन किसिमको अभिव्यक्ति दिए नि, उनले फेरि पनि एक तहको महान नेताको हैसियतमा आफूलाई प्रस्तुत गरे। त्यस कारणले गर्दा कतिपटक जित्छौ एउटै मुटु रवि लामिछानेज्यू, तपाईँले जे होस् एउटा चाहिँ सङ्कल्प गर्नुभएको थियो, मिलाउँछु भन्नुभएको थियो, हामी एकै ठाउँमा आउँछौँ भन्नुभएको थियो, आएर देखाउनु भयो र व्यक्तिभन्दा पनि देशलाई प्रधान ठान्नुभयो। यो नै तपाईँको चाहिँ महानता हो। यो महानता हामीले हिजो बिपीमा देखाएको थियौँ, आज यो महानता रविमा देख्यौँ। यसलाई चाहिँ हामीले सल्युट गर्नुपर्छ, सल्युट गर्नुपर्छ, हामीले गो अहेड भन्नुपर्छ र हामीले आत्मादेखि नै उहाँहरूलाई अब समर्थन गरेर कमसे कम एउटा विकल्प त हामीले पायौँ नि। हेर्नुहोस्, हामी पनि त विकल्प खोजिरहेको थियौँ, विकल्प खोजिरहेको थियौँ, कोहीबाट विकल्प जुट्ने परिस्थिति नहुँदाखेरि हामी पनि निराश थियौँ। त्यो सँगसँगै कतै चाहिँ यो गिभ एन्ड टेकमा पनि अलिकति चाहिँ खटपट हुन्छ कि भन्ने थियो, तर उहाँहरूले जुन ढङ्गले अन्तत्वगत्वा एउटा मिलन बिन्दु खोज्नुभयो र वार्तासँग सम्बन्धित भएका साथीहरूले पनि हर सम्भव प्रयास गर्नुभयो। हेर्नुहोस्, र यो एक हप्ता चाहिँ तपाईँको चाहिँ उहाँहरूले ठुलो मेहनत, ठुलो कसरत गरेर जो 7 बुँदे सम्झौतामा रवि लामिछाने रासोपाको सभापति र बालेन शाह रासोपाको नेता उहाँहरूबीच सहमति गराउनको निमित्त सफल हुनुभयो। यो वार्ता टिमका साथीहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ।
यो राजनीतिक कोसे ढुङ्गा पनि हो हेमन्तजी। रवि र बालेन शाहको यो एकता, 7 बुँदे सहमति राजनीतिक कोसे ढुङ्गा भनेर भन्न सक्ने नसक्ने?
यो त हेर्नुहोस्, छलाङ्गै मारे भन्छु के म, छलाङ्गै मारे हो नि, त्यति मात्रै होइन, यो त हो।
तपाईँको सपना थियो नि त यो त, रवि बालेन एक ठाउँमा आउनुपर्छ भन्ने हेमन्त सिन्हाको त आज सपना पुरा भएको छ।
यो हामीले त हेर्नुहोस् कति कति बोल्यौँ भन्नुहोस् त, हामीले कति आवाज दियौँ होइन। र त्यति मात्रै होइन, हामीले पटक पटक उहाँहरूका चाहिँ तपाईँको चाहिँ अभिव्यक्तिको सन्दर्भमा पनि यसो होइन है, होइन यसो हुनपर्छ है भन्ने सुझाव पनि दियौँ। हामीले रचनात्मक आलोचनाको हिसाबले पनि बहसहरू गऱ्यौँ। हामीले ब्लाइन्ड सपोर्टर भएर पनि दुवैको चाहिँ तपाईँको चाहिँ हामी समर्थन गऱ्यौँ। हेर्नुहोस्, बालेन शाहले महानगरपालिका अन्तर्गत रहेर काम गरिरहँदाखेरि मुक्त कण्ठले प्रशंसा गरे होइन र हामीले भिडियोहरू त अहिले पनि छन् नि त, हामीले ढाँट्न सक्छौँ र अहिले। हेर्नुहोस्, गरेका कामको त गरेको भनेकै हो त, फुटपाथको कुराहरूदेखि लिएर ढुङ्गेधाराका कुराहरू, मठ मन्दिरका कुराहरूको सन्दर्भमा होइन, त्यो तपाईँको चाहिँ पार्किङका सन्दर्भमा उनले जे जे क्रियाकलापहरू गरे, महानगरपालिकामा आइसकेपछि एउटा छलाङ मारे, मिराकल गरे, त्यसमा त हामीले मुक्त कण्ठले प्रशंसा गरेकै हो नि होइन। राम्रो कामको सन्दर्भमा हामीले चाहिँ अन्धभक्त भएर, ब्लाइन्ड सपोर्टर भएर उहाँहरूको समर्थन पनि गरेका छौँ। रवि लामिछानेज्यूको पनि एउटा नयाँ कमसेकम निर्विकल्प शक्ति आयो भन्ने ढङ्गले हामीले समर्थन पनि गऱ्यौँ, आजसम्म पनि गरिरहेछौँ र भोलिका दिनमासम्म पनि गर्छौँ। अनि यो चाहिँ तपाईँले भने जस्तै यो कोसे ढुङ्गै हो कि यो राजनीतिक टर्निङ पोइन्ट। अब हेर्नुहोला कि अब नेपालको राजनीति ध्रुवीकृत भयो, अब दुई कितामा नेपालको राजनीति जान्छ। हामी पनि यही अपेक्षा गरेका थियौँ कि यो 1 करोड 90 लाख जम्मा मतदाता छ, दल 125 मध्ये 119 त निर्वाचनको निमित्त भाग निमित्त योग्य नै भइसक्यो। अब 1 करोड 90 लाख मतदाता छ, 119वटा दल यो किन चाहियो भने क्या हामीलाई यो दलको दलदल होइन। तपाईँहरू किताकाट गर्नुहोस्, किताकाट गर्दाखेरि पुरातनवादी सोच भएकाहरू, देश लुट्न पल्केकाहरू एकतिर जानुहोस् र नयाँ नवीनतम सोच लिएर आएकाहरू र मुलुक बनाउनै पर्छ, हामीले नै बनाउने हो होइन, हामीले नबनाए कसले बनाउने, अहिले नबनाए कहिले बनाउने भन्नेहरू जो नयाँ छन् तपाईँहरू एक ठाउँमा आउनुहोस्। हेर्नुहोस्, हामीले त्यो पटक पटक भन्यौँ, अझै पनि केही साथीहरू छुटेका छन् होइन, केही नेताहरू छुटेका छन्, उहाँहरूलाई पनि गोलबद्ध बनाएर होइन, उहाँहरूले पनि सानो मन बनाउन जरुरी देख्दिनँ क्या म होइन। साथीहरू भन्नुहुन्छ हैसियत चाहियो होइन।
हो, अस्तित्व चाहिँ समान अस्तित्व चाहियो भन्ने छ उहाँको, समाप्त गरेर जान सकिँदैन भन्ने कुरा छ।
अब हेर्नुहोस् न, हो, अब यहीँ कुलमान घिसिङको कुरा आयो, त्रिपक्षीय वार्ता पटक पटक भइसकेकै थियो होइन।
हो
अन्तिममा आएर कुलमान घिसिङले अस्तित्वको कुरा गर्नुभयो। हेर्नुहोस्, हाम्रो अस्तित्व नै गुमाएर त हामी कसरी भन्ने ठाउँमा उहाँ पुग्नुभयो, मैले पनि सुने।
हो, आज पोखरा पुगेर पनि उहाँले त्यही भन्नुभएको छ, दोहोऱ्याउनु भएको छ।
हेर्नुहोस्, अब हेर्नुहोस्, म कुलमान घिसिङज्यूलाई एउटा आग्रह गर्छु, बिन्ती गर्छु, बालेन शाह रासोपामा आइसके पछाडि अब बालेन शाह रासोपाको नेता भयो, उनको चुनाव चिन्ह घन्टी भयो, बालेन शाहको अस्तित्व समाप्त भयो त? पार्टी रासोपा पाइहाले, चुनाव चिन्ह घन्टी भइहाल्यो, झन् स्थापित पार्टी स्थापित चुनाव चिन्ह आयो, अब अस्तित्व कहाँ हरायो? त्यस्तै कुलमान घिसिङको पनि हेर्नुहोस्, उनी आउने बित्तिकै पार्टीको नाम रासोपा भइहाल्छ, चुनाव चिन्ह घन्टी भइहाल्छ, अनि कसरी अस्तित्व हराउँछ?
हो
अर्को कुरा मेरो चाहिँ कुलमान घिसिङज्यूलाई अनुरोध छ क्या, हेर्नुहोस् कि रासोपा भनेको 4 वर्ष भइसकेको, अब कमसे कम आफै म्याराथन दौड प्रतिस्पर्धामा भाग लिन सक्ने ल्याकत राख्ने दल भइसकेको छ। तर कुलमान घिसिङको उज्यालो नेपाल पार्टीको त भर्खर न्वारन भएको हो नि, पास्नी पनि गर्न पाएको छैन नि, भर्खर न्वारन भएको हो, पास्नी पनि भएको छैन भने अब तपाईँ भर्खर न्वारन भएको दल छ, अहिले तपाईँले चाहिँ म्याराथन दौडमा भाग लिन सक्ने ल्याकत भएको दलको नेता हुन पाउँदाखेरि तपाईँको अस्तित्व गुम्छ कि अस्तित्व झन् थपिन्छ, स्थापित हुन्छ? अब तपाईँको अस्तित्व स्थापित हुन्छ। हेर्नुहोस्, भोलि हामीले नै तपाईँलाई भोट मागिदिन्छौँ नि, तपाईँ घन्टीमा आएर काठमाडौँ क्षेत्रमा 3बाट उठ्ने बित्तिकै हामी नै जान्छौँ भोट माग्नलाई। त्यस कारणले गर्दाखेरि अब यहाँ अस्तित्वको लडाइँ होइन, जुङ्गाको लडाइँ नगर्नुहोस्। जुङ्गाको लडाइँ त पुरानोले गर्ने हो, होइन? अस्तित्व त पुरानोले खोज्ने हो, होइन? नयाँले के भन्नुपर्छ भने देश भन्नुपर्छ। हेर्नुहोस् त, तपाईँले अब सिक्नु पर्यो क्या।
उहाँले त आत्मसम्मान नगुमाइकन वैकल्पिक शक्तिको एकता हुन्छ कुरा गर्नुभयो।
रवि लामिछानेज्यूले जब व्यक्ति होइन देश भन्नुभयो नि, देशको आवश्यकताले भन्नुभयो नि, अब तपाईँ पनि त्यही ढङ्गले अगाडि बढ्नुहोस्। त्यो हुँदाखेरि त सबैले जित्छन्।
अब उहाँले आत्मसम्मानको कुरा गर्नुभएको छ, आत्मसम्मान नगुमाइकन वैकल्पिक शक्तिहरूसँग सहकार्य गर्छौँ भनेर आज पोखरा पुगेर उहाँले यो कुरा दोहोऱ्याउनु भएको छ।
होइन? रासपामा उहाँ आइसके पछाडि उहाँको आत्मसम्मानमा कुनै पनि दिन, घन्टा, मिनट, सेकेन्ड आत्मसम्मानको, कुलमान घिसिङज्यूको आत्मसम्मानको कमी हुन मै दिनलाई म ग्यारेन्टी लिन्छु। ल, उहाँको आत्मसम्मानमा कहीँ कतै ठेस लाग्ने त्यो परिस्थिति, त्यो वातावरण बन्न मै दिन्न, मै ग्यारेन्टी लिन्छु। ल, भइहाल्यो नि त, ल आउनुहोस् न त, मै ग्यारेन्टी दिन्छु। मेरो तारन्तार चाहिँ तपाईँ राष्ट्रसभाको सभापतिसँग कुराकानी हुन्छ, अहिले पनि भइरहेछ। हेर्नुहोस्, त्यहाँका कोर टिमसँग सल्लाह हुन्छ, मैले हिजो अस्तिसम्म पनि सल्लाह दिइरहेको छु। हेर्नुहोस्, एउटा भन्नुपर्दा अघोषित सल्लाहकारकै काम गरिरहेको छु मैले। कति चाहिँ तपाईँको चाहिँ सूचनादेखि लिएर होइन, कति ठुला चाहिँ भाइटल निर्णयहरू गर्नुपर्ने ठाउँमा मैले भूमिका निर्वाह गरिरहेको छु। त्यो त रवि लामिछाने ज्यूले थाहा पाउनुहुन्छ, अरू साथीहरूलाई त्यो थाहा छैन होला। किन भन्दा उहाँ र म वान टु वान वार्ता गर्दाखेरि सबै कुराहरू हाम्रो चाहिँ तपाईँको कमसेकम उहाँको कान मेरो मुख र मेरो मुख उहाँको कान बाहेक अन्त गएको छैन यो कुराहरू। त्यस कारणले गर्दाखेरि आउनुहोस् न, तपाईँको कहीँ कतै पनि आत्मसम्मानमा ठेस नपुग्ने गरी त्यसको ग्यारेन्टी 100% हेमन्त सेनाले लिन्छ। ल आउनुहोस्, तपाईँलाई के चाहियो आत्मसम्मान? हेर्नुहोस्, ठुलो पार्टीको नेता, लाखौँ कार्यकर्ता अगाडि पछाडि, हेर्नुहोस्, अनि तपाईँलाई पार्टीमा एउटा चाहिँ तपाईँको हैसियतको वरीयता, तपाईँका नेता कार्यकर्तालाई पार्टीमा समायोजन, समानुपातिक कोटाको उम्मेदवार, प्रत्यक्षमा टिकट के दिलाउनु पर्ने हो, के दिलाउनु पर्यो, चाहेको के हो भन्नुहोस् मलाई भने भइहाल्यो नि, म गएर चाहिँ तपाईँ मिलाइदिइहाल्छु नि, यो त चुट्की गरेर मिलाइदिन्छु नि म। त्यस कारणले गर्दाखेरि यहाँ आत्मसम्मानको कुरा होइन, तर फेरि पनि म यहाँ एउटा चाहिँ तपाईँको जोड के दिन्छु भन्दा हामीले पार्टी एकता पुरानाका पनि देखेका छौँ। हेर्नुहोस्, मैले यो यहाँ किन जोडेको भने नि, एमाले र माओवादीले पार्टी एकता गरे, एउटा उत्साह छायो, अब नेपालका कम्युनिस्ट पार्टीहरू एकै ठाउँमा ध्रुवीकृत भन्यो।
हो
करिब करिब 134वटा साना टुक्रा गरेर टुक्रा टुक्री त्यो बेला मिलेको थियो।
हो, एउटै जहाजको दुई पाइलट।
हेर्नुहोस्, खालि त्यहाँ एमाले र माओवादीको मात्रै एकता थिएन, 130-35वटा टुक्रा टाक्री पनि त्यहाँ कोही माओवादीपट्टिबाट कोही एमालेपट्टिबाट जोडिँदै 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 त्यो भएको थियो नेपाल कम्युनिस्ट पार्टी नेकपा। एउटै पाइलट, एउटै जहाजको दुईजना पाइलट पनि भन्यो, तर अन्तत्वगत्वा त्यहाँ स्वार्थ बाजियो। स्वार्थ बाजिने बित्तिकै पहिले लिखित रूपमा चाहिँ 2.5 वर्ष 2.5 वर्ष प्रधानमन्त्री दुवैजना पार्टीको अध्यक्ष भनेर कुर्सी नै त्यो ढङ्गले राखेर 9 जनाको सचिवालय बनेर हेर्नुहोस् अगाडि बढेको दल अन्ततोगत के भन्दा टुटफुट र विभाजनमा गयो र एमाले एमालेतिर, काङ्ग्रेस काङ्ग्रेसतिर भयो। हेर्नुहोस्, तपाईँहरूलाई यो आशंका पनि हो भने यो आशंका पनि दूर गर्ने ठाउँ के छ भन्दा हामी बाहिर बसेर खबरदारी गर्छौँ। अब कमसेकम अब एक भइसकेपछि हामी फुट्न दिँदैनौँ। जसले न्यु खोज्छ गुण र दोषको आधारमा हामीले उनीहरूलाई चाहिँ तपाईँको चाहिँ झापडा हान्छौँ, बाहिरबाट झापडा हान्छौँ। हेर्नुहोस्, त्यस कारणले गर्दा र जनताले पनि छोड्दैन नि, अब कहाँ छोड्छ जनताले पनि होइन। हिजो मिल्ने आज यो भन्यो भने त जनताले पनि छोड्दैन। त्यस कारणले गर्दा एकता फेरि त्यो एउटा निर्वाचनको निमित्त मात्रै नहोस् है। हेर्नुहोस्, यो सबैभन्दा चाहिँ तपाईँको चाहिँ बुझ्नुपर्ने दुवै पक्षको कुरा, एउटा निर्वाचन र एउटा पदको निमित्त मात्रै एकता नहोस्। एकता अब नेपाली जनताले यो युग युगसम्म रासोपा जीवित रहोस्, घन्टी जीवित रहोस् र यी नेताहरूले एउटा चाहिँ राजनीतिक सल्युसन दिउन् भन्ने किसिमको यो एकता हो। यसको सन्देश यो ढङ्गले गएको छ। आज भन्नुहोस् त, म आफै पनि रासोपाको सदस्य समेत पनि होइन, म किन यति खुसी भइरहेको छु? देश विदेशमा रहेका नेपालीहरू किन खुसी भइरहेछन्? कमसेकम अलिकति गिभ एन्ड टेक त भयो, तैपनि हामीले भोट हाल्ने चुनाव चिन्ह त घन्टी नै पायौँ नि, हामी लौरोतिर जान परेन भन्ने ढङ्गले नेपाली जनताहरू खुसी भइरहेछन्। र कतिपय नेपाली जनताहरूले असन्तुष्टि व्यक्त गरेका छन्, उनीहरूलाई पनि म यहीँबाट के अनुरोध गर्छु भने कि मलाई बिचमा मलाई पनि के लागेको थियो भन्दा पार्टी रासोपा हुने तर चुनाव चिन्ह लौरो हुने हो कि भन्दाखेरि अलिकति च्वास्स बिज्या थियो होइन, यो हल्लाहरू चलिरहँदाखेरि। तर पार्टी पनि रासोपा, चुनाव चिन्ह पनि स्थापित, चुनाव चिन्ह घन्टी भइसके पछाडि अब सबै के हुन पर्यो भन्दा निर्वाचन केन्द्रित हुन पर्यो।
विदेशमा भएकाहरू पनि जो चुनावमा भोट हाल्नकै निमित्त, घन्टी बजाउनकै निमित्त टिकट काटेर बस्नु भएको छ, उनीहरूलाई नि म अब निराश नहुनुहोस्। अब तपाईँहरू खुसी भएर कमसेकम अब चाहिँ तपाईँहरूले चाहेको चुनाव चिन्हमा भोट हाल्न पाउनुहुन्छ, तपाईँहरू उत्साहित भएर आउनुहोस् भन्छु। देशभित्रै पनि मलाई जहाँसम्म लाग्छ नेपालको इतिहासमा अब जति प्रतिशत मतदाताहरू मतदान केन्द्रमा भोट हाल्न जान्थे नि, यसपालि मलाई लाग्छ 80-85% भन्दा बढी मतदाताहरू उत्साहका साथ भोट हाल्न आउँछन्। किन भन्दा यो राजनीतिको टर्निङ पोइन्ट हो होइन, यो टर्निङ पोइन्ट अथवा इतिहास रच्ने बेला हो नि। हेर्नुहोस्, हामीले त यसलाई एउटा इतिहास रच्ने बेला हो भनेर पनि सम्झिनुपर्छ। त्यो हुँदाखेरि अब एमाले र यो माओवादीले गरेको जस्तो एकता नहोस्, एउटा निर्वाचनको निमित्त मात्र एकता नहोस्, यसमा हामी खबरदारी गरिहाल्छौँ। अब बाँकी कुराको सन्दर्भमा अब मतदाताहरू आतुर छन् कति बेला निर्वाचन आउला र भोट हाल्न जाउँला भनेर।
हजुर।
अब योभन्दा सुखद पक्ष भन्ने के हुन्छ? फेरि दुवै पात्र केही न केही काम गरेर देखाएकै छन्, रिजल्ट देखाएकै छन्। त्यो हुँदाखेरि म त अझै के भन्छु भन्दा सबैलाई समेटेर हेर्नुहोस् है, अब योभन्दा अझै चौडा छाती बनाएर हेर्नुहोस्, रवि लामिछानेज्यूले त यति चौडा छाती बनाउनु भएको छ कि वास्तवमा एउटा महान नेताको हैसियतले उनले आफूलाई स्थापितै गरिसके। हेर्नुहोस्, अब यसमा चाहिँ तपाईँको चाहिँ प्रेम सञ्जेलहरू पूर्वबाट जोडिन पर्यो, अब पश्चिमबाट गोपी हमालहरू अहिले स्वतन्त्र उम्मेदवारको हैसियतले होइन, पालिकाको उम्मेदवारको हैसियतले अब अर्को साम्पाङ दलमा गए, बालेन शाह दल भइसक्यो।
हजुर।
त्यो हुँदाखेरि गोपी हमाल एकजना बाँकी छन्, उनलाई पनि म आग्रह गर्छु, प्रेम सञ्जेलहरू पूर्वबाट जोडिउन्, गोपी हमालहरू पश्चिमबाट जोडिउन्, कुलमान घिसिङहरू मध्यबाट केही समयभित्रै जोडिउन्, अरू अरू पनि विभिन्न क्षेत्रका विज्ञ होइन, विशेषज्ञ चाहिँ तपाईँको चाहिँ राजनीतिक विश्लेषकदेखि लिएर आफ्नो क्षेत्रका होइन जो चाहिँ तपाईँ विज्ञहरू छन् उनीहरू पनि जोडिउन् र एउटा कङ्क्रिट टिम बनोस् क्या, एउटा कङ्क्रिट टिम बनेर त्यो टिमले चाहिँ मुलुकमा एउटा चाहिँ राजनीति होस् कि देश खरानी भयो, जेनजी आन्दोलन जेनजी विद्रोह पछाडि त्यो खरानीकै थुप्रो माथिबाट आशाको दियो बाल्न सकिन्छ, हामी बाल्छौँ भन्ने सन्देश दिन सबै सफल भउन्, हाम्रो यो शुभकामना पनि छ।
अब हेमन्तजी, 7 बुँदे सहमतिको कुरा गरौँ। सहमति पत्रमा मुख्यतया चाहिँ बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने आउँदो प्रतिनिधि सभाको चुनावबाट भन्ने कुरा छ होइन। सँगै पार्टीको नाम, चुनाव चिन्ह, झन्डा भने राष्ट्रिय स्वतन्त्र पार्टीकै हुने भएको छ। पार्टी सभापति पनि रवि लामिछाने हुने हुनुभएको छ। त्यसै गरी नवयुवाले भ्रष्टाचार कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिने भन्ने कुरा पनि आइरहेको छ र 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने भन्ने कुरा पनि आएको छ। जे जे सहमति भएका छन् यी सहमतिका बुँदाहरूमा यहाँको चाहिँ भन्नु कुरा के छ?
हेर्नुहोस्, यो असम्भव भन्ने कुरा केही छैन, तर हाम्रा यी पुराना नेताहरूले सबै कुरालाई असम्भव बनाए। हरेक एजेन्डा राजनीतिक एजेन्डा भएर आयो। देशको एजेन्डा कहिले पनि पुराना नेताहरूले बोल्दै बोलेनन्। देश त लुट्ने हो होइन, जसले सक्छ, जसको शक्ति उसको भक्ति गर्ने हो, लुट्ने हो, खाने हो। हेर्नुहोस्, र म र मेरो होइन, मेरो पार्टी चाहिँ बलियो बनाउने हो, देश जतिसुकै कमजोर भए नि होस्, भाडमा जाओस् भन्ने किसिमको चाहिँ पुराना दलहरूको त्यो देखिन्थ्यो। अब नयाँले जुन ढङ्गले अहिले 7 बुँदे सहमति गरेर यो 7 बुँदे सहमतिमा त्यस्तो चाहिँ गर्नै नसकिने होइन, एउटा चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ बढी त्यो भन्ने केही छैन क्या। हेर्नुहोस्, वास्तवमा गर्न सकिने नै चिजहरू छ। तपाईँ हामी सबै जुट्यौँ भने होइन, सानो मुलुक छ, प्राकृतिक स्रोत साधन सम्पदाले भरिपूर्ण मुलुक छ, ऋषिमुनिको देश हो। हेर्नुहोस् होइन, सगरमाथादेखि चाहिँ तपाईँको चाहिँ केचना कबलसम्म हिँड्छ, जनकपुरदेखि पशुपतिनाथसम्म हिँड्छ, पाथिभरादेखि चाहिँ तपाईँको चाहिँ मुक्तिनाथसम्म हिँड्छ। हेर्नुहोस् के छैन। गौतम बुद्ध हेर्नुहोस् त, लाइट अफ the Asia यहीँ नेपालमा छ। भनेपछि पछाडि हामीले जल, जमिन र चाहिँ तपाईँको जडीबुटी, जङ्गल, जराजुरी होइन, यस्ता चाहिँ तपाईँको चाहिँ पर्यटन मात्रै क्षेत्रलाई हामीले चाहिँ विकास गर्न सक्ने हो भने हामीले छोटै समयमा ठुलै राजनीतिक पनि र ठुलै विकासको हिसाबले पनि, समृद्धिको हिसाबले पनि संसारकै मुलुकहरू अचम्मित हुने हिसाबको काम कारवाही गर्न सक्छौँ। तर त्यसको निमित्त मात्र एउटा के चाहियो भन्दा दृढ सङ्कल्प चाहिँ चाहियो। त्यो दृढ सङ्कल्प चाहिँ मनैदेखि चाहियो है। फेरि हेर्नुहोस् है, भित्र एउटा कुरा हेर्नुहोस् है, मनभित्र कालो पालेर अनि बाहिर चाहिँ तपाईँको चाहिँ बत्ती देखाएर पनि त भएन। त्यो हुँदाखेरि भित्रको आफूभित्र भएका काला दागहरूलाई हटाएर सबैलाई ट्रान्सपरेन्ट पोलिटिक्स गर्नु पर्यो क्या। अब ट्रान्सपरेन्ट पोलिटिसियनको आवश्यकता छ। हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको चाहिँ बाहिर एउटा कुरा तर अँध्यारो कोठामा अर्को कुरा, त्यो हिजोको चलन चल्तीको राजनीति हो। त्यो चलन चल्तीको राजनीति अब अभ्यास पनि हुन सक्दैन। अब उनीहरू त कति आतङ्कित भइसके भने हेर्नु त लाजै मर्दो कुरा। नेपाली काङ्ग्रेसबाट गगन थापा अब उम्मेदवारै नउठ्ने भइसक्यो,
हो।
विश्वप्रकाश शर्मा उम्मेदवारै नउठ्ने भइसक्यो, बद्री पाण्डेदेखि लिएर चाहिँ तपाईँको अर्जुन नरसिंह केसीसम्म चाहिँ उम्मेदवारै नउठ्ने ठाउँमा पुगिसक्यो। हेर्नुहोस्, एमालेबाट अस्तिको महाधिवेशनबाट त 8-9 जना नेताले राजनीतिबाट सन्यासै लिइसके जेनजीको विद्रोह पछाडि। अब हामीले चाहिँ यो चाहिँ तपाईँको चाहिँ बुढो गोरुले त्यो गाई ओगट्या भन्ने हुन्छ नि होइन, त्यो असभ्य सुन्नेलाई यो चलन चल्तीको कुरा छ। यस्तो गरेर हामीले बस्नु हुँदैन, कमसेकम अब युवा पुस्तालाई दिनपर्छ होइन। त्यो ढङ्गले त चाहिँ पुराना दलकै पनि त अलि निष्ठा भएका नेताहरूले त सोचिसके नि, जसले राजनीतिबाटै आफूलाई चाहिँ त्यो राजनीतिको चाहिँ त्यो कोर्टबाटै आफूलाई बाहिर लगे। अब हेर्नुहोस्, अबको राजनीतिको कोर्ट रासोपा हो र बल हान्ने ठाउँमा रवि र बालेन छन्। अब कोर्ट पनि हाम्रै छ, बल पनि हाम्रै छ, खेलाडी पनि हाम्रै छ। गोल हान्न पर्छ कि पर्दैन? गोल हान्ने उहाँले हैसियत राख्नुहुन्छ कि हुँदैन, त्यो चाहिँ हेर्न बाँकी छ। मलाई लाग्छ अब गोल मात्रै होइन, ह्याट्रिक हुन्छ, ह्याट्रिक हुन्छ, दुवैले ह्याट्रिकै गर्छन्। त्यसले गर्दा नेपालको राजनीतिले अब बालेन शाह रूपी रोनाल्डो पायो, रवि लामिछाने रूपी लियोनल मेस्सी पायो के। अब मिस हुन्छ? मिस हुन्छ भन्नुहोस् त? नेपालको राजनीतिको यो गेम अब मिस हुन्छ? अब मिस हुँदैन, म त्यो देख्छु। त्यो हुँदाखेरि अब यो 7 बुँदे सहमतिका बुँदाहरू पनि त्यस्तो चाहिँ तपाईँको चाहिँ पुरै गर्न नसकिने किसिमका केही छैनन्, सबै पुरा गर्न सकिने, सबै आम नागरिकले बुझ्नै सकिने शब्दमा छ फेरि
हजुर, हो हो। समाजका अनुभवी व्यक्तिहरूलाई पनि पार्टीमा ल्याउने भन्ने कुराहरू छ, योग्यताको आधारमा काम दिने, समावेशी गर्ने भन्ने कुराहरू पनि आइरहेका छ सात बुँदामा।
हो होइन। हेर्नुहोस्, हो त्यहाँ एउटा जुन ढङ्गले अभियन्ता विज्ञ होइन देखि लिएर समाजमा एउटा चाहिँ आफ्नो छाप बनाएका व्यक्तिहरूलाई पनि समेटेर जान्छौँ उहाँहरूले भन्नुभएको छ। अब यो बिस्तारै देखिहालिन्छ होइन। समानुपातितिर उहाँहरूले चाहिँ समाजका यी यस्ता व्यक्तिहरू कति राख्छन्, अथवा चाहिँ राष्ट्रिय सभातिर भोलिका दिनमा अथवा विभिन्न नियुक्तिहरूमा होइन चाहिँ तपाईँको चाहिँ कूटनैतिक नियोगहरूमा राजदूतहरू चाहिँ नियुक्ति गर्दाखेरि होइन कसरी चाहिँ उनीहरूले चाहिँ त्यसलाई सिफारिस गर्छन्, कुन ढङ्गले छान्छन्, त्यो हेर्न बाँकी छ होइन। त्यति मात्र होइन, पार्टीकै कमिटीमा पनि कस्ता कस्ता व्यक्तिहरूलाई ल्याउँछन्, सचिवालय कसरी भर्छन् होइन, पदाधिकारी कस्तो व्यक्ति ल्याउँछन्, त्यस पछाडि केन्द्रीय कमिटी हुँदै जिल्लासम्म कुन ढङ्गले लान्छन्, यी सबै कुराहरू बिस्तारै हेर्न बाँकी छ। तर पनि हामीले के भनौँ भन्दा बिहान 4:15 जाँदाखेरि 7 बुँदे सम्झौता भएको छ, बिहान भएको छ क्या। त्यस कारणले गर्दा मर्निङ सो the day बिहान भएको सम्झौताले मलाई लाग्छ, म पूर्ण विश्वास छु दिनमा त्यसले चाहिँ तपाईँको चाहिँ राम्रै सङ्केत गर्छ।
हजुर, अब बाहिर छन् कुलमान घिसिङ, कुलमान घिसिङले आत्मसम्मानको कुरा गरिरहेका छन्। अर्को भनेको हर्क साम्पाङको कुरा। हर्क साम्पाङ पूर्वबाट रवि बालेन कुलमान बारे हर्क साम्पाङको त कटाक्ष छ। उनी भन्दैछन् सिंहदरबार जलाउने र विदेशीका मतियार एक भए। अब हर्क साम्पाङको कुरा छ, अब कुलमानलाई आत्मसम्मानको कुरा चाहिरहेको छ। यी दुई पात्रलाई, यी दुईटा चाहिँ वैकल्पिक शक्तिलाई एक ठाउँमा ल्याउने सम्भावना, उनीहरूको यो आरोपलाई कसरी हेर्नुहुन्छ?
अचम्मको कुरो, आश्चर्यको कुरो, हेर्नुहोस् म 3 छक्का छु कि नयाँले नयाँलाई किन दागा धरेको क्या, किन दागा धरे होला? हेर्नुहोस् त, नयाँहरू एक ठाउँमा आउनु पर्ने होइन, यत्रो माहौल बनेको छ होइन, मुलुकले एउटा निकास पाउला भन्ने सोचिएको छ भने हर्क साम्पाङले रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङलाई बिहानैदेखि खेदेको खेदे अहिलेसम्म
ल, स्ट्याटस हो 30वटासम्म आउन लागिसक्यो।
33वटा पुग्यो अहिले स्ट्याटस। अहिले म यहाँ छिर्दै गर्दा 33वटा स्ट्याटस भइसक्यो। हेर्नुहोस् किन यो गर्नु पर्यो, हेर्नुहोस्। त्यस कारणले गर्दा म के भन्छु भने तपाईँहरू विगतलाई बिर्सिनुहोस्। हेर्नुहोस्, यो भूतकाल सम्झेर, विगत सम्झेर होइन चाहिँ तपाईँको चाहिँ वर्तमान र भविष्य बनाउँछु भनेर लाग्नुभयो भने हामी चाहिँ कहीँ न कहीँ चुक्छौँ। हेर्नुहोस्, इगोको राजनीति कमसेकम नयाँले नगरौँ क्या। म स्वयंले हर्क साम्पाङलाई कति समयसम्म बोकेँ भन्नुहोस् त, उनको कामको आधारमा अहिले पनि बोकिरहेको छु। हेर्नुहोस्, अलिकति चाहिँ के लाग्छ भन्दा he is nice person but थुतुनो भएन भन्ने लाग्छ कहिले कहिले, होइन, कहिले कहिले लाग्छ। तैपनि अहिले पनि भनिरहेको छु, कामको आधारमा बगरलाई डलर बनाएकै हो, मैले होइन भन्न सक्दिनँ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ मञ्चको हिसाबले पनि उनले जुन ढङ्गले विदेशमा गएर पनि नेपालीहरूको चाहिँ माझमा एउटा शानका साथ चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ नेपालीको सम्मान पाएर नेपालीले सहयोग गरेर 14-15 करोड चाहिँ तपाईँको नेपालीले उठाइदिएर पठाएर उनले श्रमदानबाट चाहिँ तपाईँको नयाँ अध्यायको सुरुवात गरे पनि हो, श्रम संस्कृतिको विकास गरेको पनि हो। त्यसमा मैले होइन भन्न सक्छु र म झुट हुँदैन, मलाई जनताले बाहिर चोकमा थप्पड हान्दैनन्। त्यस कारण गर्दाखेरि सत्य कुरालाई सत्य भन्छु। बालेन शाहका सन्दर्भमा पनि सत्य गर्दाखेरि सत्य भनेकै हो र विगतलाई अहिले मैले भुलेँ। हेर्नुहोस्, कतिपय तिता मिठा कुराहरू छन्, अब तिता मिठा कुराहरू कोट्याइरहेर अनि समस्याको समाधान हुन्छ, कतिपय कुराहरू भुल्नुपर्छ। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि र कतिपय कुराहरू के भन्छ भने जीवनको प्रोसेस हुन्छ क्या फेरि। हेर्नुहोस्, मानव जीवन हो, हेर्नुहोस्, मानव जीवनमा हरेक उमेर समूह हामीले पार गर्न पर्छ। हरेक उमेर समूहमा तपाईँको पनि एउटै क्यारेक्टर हुँदैन, मेरो पनि एउटै क्यारेक्टर हुँदैन। बच्चामा हामी कस्तो छुकछुके चञ्चले हुन्छौँ, युवा पुस्तामा अलिकति जोस जाँगर हुन्छ होइन, भिडिहाल्नु जस्तो लाग्छ, हेर्नुहोस्, बलै नभए पनि। अलिक परिपक्व हुँदै गएपछि ओहो सम्हालिनुपर्छ कि भन्ने हुन्छ। बुढेसकालमा अब एकै ठाउँमा चाहिँ थलिनु पर्दाखेरि त आश्रय नै लिएर बस्नुपर्छ। हेर्नुहोस् त, एउटै मान्छेको जीवन चक्र कुनै बेला भिडियो जस्तो लाग्ने, कुनै बेला चाहिँ आश्रय लिएर जे दिन्छ त्यही भन्ने ठाउँमा पुग्नुपर्ने हुन्छ नि। यो जीवन मान्छेको जीवनको साइकल हो। त्यस्तै अहिले पनि युवा पुस्ताहरूमा अलिकति जोस जाँगर छ, हर्क साम्पाङमा नि त्यही छ, बालेन शाहमा नि त्यही छ, रवि लामिछानेमा नि त्यही छ, कुलमान घिसिङमा नि त्यही छ। म फेरि पनि के भन्छु भन्दा विगतलाई भुलेर तपाईँहरू आज बिहान जसरी नवीनतम साझा चाहिँ तपाईँको चाहिँ सम्झौता भयो, सहकार्यको सुरुवात भयो, पार्टी एकताको सुरुवात भयो, अब यसैलाई टर्निङ पोइन्ट मानेर तपाईँहरू एक ठाउँमा आउनुहोस्, विगतलाई भुल्नुहोस्।
हजुर,
हेर्नुहोस्, विगतलाई चाहिँ तपाईँको चाहिँ ऊ रवि लामिछाने कति मान हेर्नुहोस् त, बालेन शाहलाई मतै माग्थे, हर्क साम्पाङलाई मतै माग्थे उति बेला टेलिभिजनमा हुँदा पनि, नयाँ आए कमसेकम नयाँले केही न केही गर्छन् भनेर न हो, होइन त? नत्र भने न हर्क साम्पाङसँग लेना देना थियो रवि लामिछानेको, न बालेन शाहसँग लेना देना थियो। तर उनले के सोचे भन्दा नयाँ आएका छन्, कमसेकम नयाँलाई गरेर देखाउँछु भनेकालाई चाहिँ तपाईँको चाहिँ हामीले साथ दिनुपर्छ भनेको थियौँ। हेर्नुहोस् न, बालेन शाहकै पनि त राजनीति छलाङ हेर्नुहोस्, ऱ्यापरबाट मेयर, मेयरबाट अब प्रधानमन्त्री भन्ने आयो, राजनीति छलाङ हेर्नुहोस्। हर्क साम्पाङको पनि अभियन्ता हुँदै चाहिँ तपाईँ अझै त्योभन्दा अभियन्ताभन्दा पहिला त वैदेशिक रोजगारीमा गएको व्यक्ति होइन, त्यहाँबाट अभियन्ता हुँदै उनी मेयरसम्म पुगे, एउटा उपमहानगरपालिकाको पिता।
हो, रोजगारमा गयो,
अब उहाँलाई पनि त चाहिँ हामीले सङ्घीय संसद हुँदै क्याबिनेटमा पुर्याउनु पर्छ नि त, होइन? त्यो हुँदाखेरि अब हर्क साम्पाङले पनि चाहिँ म पनि फेरि पनि भन्छु कि म एक्लै हो, म वान म्यान आर्मी हो भनी ठान्नुहुन्छ भने कहीँ न कहीँ चिप्लिन्छ क्या, त्यो सम्भवै हुँदैन। हाम्रो निर्वाचन प्रणालीहरू क्या, हामी पहिला म यही कुरा चाहिँ दोहोऱ्याउँछु, निर्वाचन प्रणाली हेरौँ, हाम्रो चाहिँ तपाईँको संवैधानिक व्यवस्था हेरौँ हो, अनि हाम्रो संसदीय अभ्यास हेरौँ।
हो, सरकार बनाउने
संसदीय अभ्यासले के भन्छ? ठुलो दल भन्छ, सरकार बनाउनुको निम्ति पहिला ठुलो दललाई भन्छ, त्यस पछाडि उसले सकेन भने दोस्रो दलले अरू दलसँग मिलाएर भन्छ। भनिसकेपछि अब यो कुरा त हर्क साम्पाङजीले पनि बुझ्नु नै भएको छ, पढे लेखेकै हुनुहुन्छ, उहाँलाई सिकाउनु खोजे होइन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सबै मिलौँ, उताबाट हर्क साम्पाङ पनि मिलौँ, प्रेम सञ्जेलहरू पनि आउन्, यताबाट चाहिँ हाम्रो चाहिँ त्यो कुलमान घिसिङ पनि आउन पर्यो र अरू पनि जो आजसम्म जनताको आँखा खोल्नको निमित्त हर दिन मिडियाबाट खबरदारी गर्नुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र पुरानालाई खबरदारी र नयाँलाई सचेत गराउँदै आउनुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई पनि तपाईँहरूले समेट्नुहोस्। हेर्नुहोस् होइन, यो देशमा चाहिँ तपाईँको चाहिँ अहिले पनि 1 number, 2 number, 3 number, 4 number, 5 number भनेर तपाईँ हामीले यसो चाहिँ सोसल मिडिया चाहिँ तपाईँको चाहिँ पल्टाउँदै जाने हो भने होइन, सर्च गर्दै जाने हो भने यो देशलाई कसले चाहिँ सचेत गराउनको निमित्त अथवा चाहिँ मुलुकलाई अगाडि बढाउनुपर्छ भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ राम्ररी बुझेर बुझाएर जनतालाई यो तहको राजनीति चेतनामा लगेका छन् भनेर 1 number, 2 number, 3 number, 4 number, 5 number भनेर तपाईँहरूले सोसल मिडियाका चाहिँ इन्फ्लुएन्सरहरूलाई पनि त सम्झिनु पर्ला नि।
विज्ञ विशेषज्ञहरूलाई पनि सम्झिनु पर्ला नि, यी सबैलाई पनि सम्झिनुहोस् र एउटा चौडा छातीका साथ हेर्नुहोस्, सबै क्षेत्रका विज्ञ विशेषज्ञहरू सहितको ठुलो फोरम बनाउनुहोस्। अहिले तपाईँहरू पनि सुरुवाती चरणमा हुनुहुन्छ, अहिले कुनै पनि त्यस्तो कठिनाइ छैन र तपाईँहरूले सबैलाई सम्झिनुहोस्, हेर्नुहोस्, घुर्नुहोस्, सोध्नुहोस्, सम्झिनुहोस्, को मान्छे टिममा ल्याउँदाखेरि टिममा काम गर्ने निम्ति कामयाबी हुन्छन्। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङले पनि मलाई के लाग्छ भन्दा अहिले नै चाहिँ तपाईँको चाहिँ बटारिएर होइन म त चाहिँ कहाँ यिनीहरूसँग मिल्छु र म त छुट्टै हो, अर्कै ग्रहबाट आएको होइन, यिनीहरू फलानु ग्रहबाट आएको, म त छुट्टै ग्रहबाट आएको, म त चाहिँ तपाईँको चाहिँ दुधले नुहाएको भन्नुभयो भने यही हो। मैले अघि पनि भनिहालेँ, हेर्नुहोस् हाम्रो संसदीय व्यवस्था पढ्नुहोस् तपाईँले पहिला, हाम्रो संविधान हेर्नुहोस् होइन, त्यसले त फेरि मेजोरिटी नै भन्छ, ठुलो दल नै भन्छ। ठिक छ, हर्क साम्पाङ एक्लै जाँदा पनि उनको पनि एउटा जनलहर छ, राष्ट्रिय पार्टी उनको पनि बन्छ जो हामीलाई लाग्छ, तर राष्ट्रिय पार्टी मात्रै भनेर त समस्या समाधान हुँदैन नि। चौथो पार्टी बन्दा त रवि लामिछाने माथि यिनीहरूले कति चाहिँ तपाईँको राजनीतिक परिषद साधे। हर्कजी तपाईँले सम्झिनुहोस् त, तपाईँ त अझै त्यो चौथोभन्दा पनि अझै तलतिर झर्नुपर्छ। हेर्नुहोस्, सत्य कुरा बोल्नुपर्छ हामीले, त्यो हुँदाखेरि के हुन्छ? त्यस कारणले गर्दाखेरि यो थोपा थोपा मिलेर समुद्र बन्छ। यो बुढापाकाले त्यसै भनेको छैन।
हजुर, अब बिहान एक किसिमको तरङ्ग ल्यायो बालेन शाह र रवि लामिछानेको सात बुँदे सहमतिले भने पुराना दलहरूले अब अभिव्यक्ति दिएका छन्, कटाक्ष गर्न थालेका छन्। एमाले नेता शङ्कर पोखरेलले आज बिहानै बिहानै बालेन रवि सहमतिबारे उहाँको टिप्पणी के छ भने भदौ 23 र 24 गतेको विध्वंसका योजनाकार र मतियार को थिए भन्ने सार्वजनिक भयो भनेर उहाँ भन्दै हुनुहुन्छ। र अन्य नेताहरूले पनि भन्न थालेका छन्, महेश बस्नेतले पनि भनेका छन्, कटाक्ष गरेका छन्, फोटो सार्वजनिक गरेका छन्, विभिन्न अभिव्यक्ति दिएका छन्, बल्ल विदेशीका मतियार एक ठाउँमा आए भनिराखेका छन्। कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, भदौ 24 गते जे भयो त्यो भदौ 24 गते हुनुभन्दा अगाडि 23 गते भएको छ। 23 गते हुनुभन्दा अगाडि 23 गते हुने वातावरण बनाउने तिमीहरू होइन, यो प्रश्न जनताले गर्नुपर्छ। 23 गते अगाडि तिमीहरूले जे भरमलुट गर्यौ होइन, जनतै बेचेर खायो होइन, नक्कली भुटानी बनाएर बेच्यौ, आफ्नै कार्यकर्तालाई जापानसम्म पुर्याएर बेच्यौ, बाल मन्दिर खायो, बाँसबारी खायो, गिरिबन्दी खायो, टिकापुर खायो, बालुवाटारै बेचेर खायो, त्यस पछाडिको परिणाम यो हो कि होइन भनेर जनताले अब यिनीहरूलाई सोध्न सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि हो, मलाई पनि चित्त दुखेको छ कि 24 गते जे नहुन पर्ने थियो त्यो भयो, तर 23 गते पनि त हुनै नहुने कुरा भयो नि त। हाम्रा कलिला चाहिँ भाइ बहिनीहरू मारिएनन्, भाइ बहिनीको कन्सेप्टमा गोली लागेन, कोखामा गोली लागेन, मुटुमै गोली लागेन। आज उनका परिवारका आँखामा आँसु टिलपिल टिलपिल, हेर्नुहोस्, भविष्यको सहारा टुटेको छ कतिपय परिवारको जम्मा एउटा सन्तान देशको लागि योगदान गरेर गयो, उसको सपना साकार बनाउनु पर्छ पर्दैन। फेरि पनि तिमीहरू अनि चाहिँ तपाईँको चाहिँ कता कता कुनामा बसेर खाँबो चिथर्न खोज्ने, यो खाँबो चिथर्ने प्रवृत्ति पुरानोमा छ। यो भनेको अब उनीहरूको राजनीति समाप्त भयो। जसले यो स्ट्याटस लेखिरहेछन् नि उनीहरू अब राजनीति सुकुम्बासी भए, राजनीति सुकुम्बासी, राजनीति सुकुम्बासी भएपछि खाँबो चिथर्नु परेन एकचोटि।
मुटुमा ढाङ्ग्रो ठोकेकै हो त रवि बालेनको मिलनले।
हेट तेरिका, तपाईँ यिनीहरूलाई हार्ट एट्याक हुने परिस्थिति सिर्जना भइसक्यो, हार्ट एट्याक। हेर्नुहोस् यिनीहरू कसरी चाहिँ स्ट्याटस लेखिरहेछन्, म त्यो अचम्मित भइरहेको छु। यिनीहरू त्यो सम्मको चाहिँ यिनीहरूलाई त्यो चोट परेको छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ खुकुरीको चोट अचानकले बुझ्छ भने जस्तो अहिले यिनीहरू अचानक भएका छन्, यिनीहरूले त्यो चोट होइन त्यो देखिरहेछन्। त्यस कारणले गर्दाखेरि ल यिनीहरूलाई तितो अनुभव पनि के छ भन्दा 64 सालमा माओवादीको जनलहर जे आयो नि त्यति बेला जसरी यिनीहरू साइजमा आयो नि, हेर्नुहोस् त यिनीहरू 64 सालमा जसरी त्यो संविधान सभाको पहिलो निर्वाचन हुँदाखेरि आफ्नो दम्भ अहङ्कार त्यति बेला पनि थियो, तर अन्ततोगत्वा किन चाउरिस मरिच आफ्नै रागले भए। अन्ततोगत्वा सबै चाउरे नि, सबै शीर्ष नेताहरू हारे, शेरबहादुर देउवा बाहेक सबै शीर्ष नेताहरू पार्टीका अध्यक्षहरू हारे त्यति बेला। दुई दुई ठाउँबाट उठ्दा दुई ठाउँबाट पनि हारे। अब अहिले पनि परिस्थिति ठ्याक्कै त्यही भएको छ। 64 सालको परिस्थिति अहिले 82मा आएको छ। त्यो हुँदाखेरि अब अहिले पनि यी नेताहरू त्यही किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो परिस्थितिमा पुगेका छन्। त्यो हुँदाखेरि अन्तिममा मान्छेले पनि चाहिँ तपाईँ अन्तिम सास जानुभन्दा पहिला चाहिँ तपाईँको चाहिँ खुट्टा तन्काउँछ क्या, हेर्नुहोस् खुट्टा तन्काउँछ, खुट्टा तन्काएर उठ्न थाल्यो कि भन्यो, त्यस पछाडि उसको अन्तिम सास जान्छ, सिद्धिन्छ। हेर्नुहोस्, अहिले पनि यिनीहरूले राजनीतिक खुट्टा तन्काइयो, राजनीति सिद्धिनुभन्दा अगाडिको यिनीहरूले खुट्टा तन्काएको हो। अब यो खुट्टा तन्काएर यिनीहरू उठ्न सक्दैनन्, यिनीहरू राजनीति समाप्त हुने हो, राजनीति सुकुम्बासी हुने हो। अब राजनीति सुकुम्बासीको त्यो लाइनमा गएकाहरू र हिजो राज्य चाहिँ तपाईँको दोहन गरेर बसेकाहरू होइन, आफ्नै मतदाता समेत बेच्न तयार भएकाहरूबाट अब यो किसिमको अभिव्यक्ति आउनु यो अनौठो कुरा होइन। तर यिनीहरूलाई हामीले चाहिँ एकदम बौद्धिक र तार्किक हिसाबले 23 को घटना किन घट्यो, 23 को घटना घटाउनको निमित्त तिमीहरूको 36-38 वर्षको राजनीतिको त्यो चाहिँ तपाईँको कारणले हो कि होइन देखि लिएर हामीले 46 साल पछाडिका हरेक घटनाहरूको चाहिँ तपाईँको चिरफार गरेर जनतालाई बुझाउन पर्ने छ। र यिनीहरूले जति जति काण्ड घटाए ती काण्डका चाहिँ तपाईँको चाङबाट एक एकवटा काण्ड निकालेर जनतालाई चिरफार गरेर देखाउनु पर्ने छ। अब हेर्नुहोस्, 40वटा भ्रष्टाचारका ठुला फाइलहरू अहिलेको सरकारले अख्तियारमा पठायो भन्ने छ।
हो,
अब त्यो 40वटा भ्रष्टाचारको फाइलहरू खोल्ने बित्तिकै यी खावा छितर्नेहरू कोही बाहिर बस्छन्, सबैको बास जेलमा हुन्छ। अनि बुढेसकालमा हेर्नुहोस्, अनि त्यो सुर्के थैलीको मुख जस्तो चाउरेको मुख यत्रो मुख लिएर बुढेसकालमा जान जेल जानु पऱ्यो भने के हुन्छ? हेर्नुहोस्, ऊ त्यही ठाउँबाट अहिले पनि के गरिरहेको छ यिनीहरूले भन्दा चाहिँ अन्तिम गर्जन के, हेर्नुहोस्, त्यो राजनैतिक प्राण जानुभन्दा अगाडिको अन्तिम गर्जन यिनीहरूले गरिरहेछन्। तर मलाई जहाँसम्म लाग्छ यिनीहरूको अब त्यो गर्जनको काम छैन, त्यो आउटडेटेड भइसक्यो।
हजुर,
आउटडेटेड। तपाईँ मेडिसिन त हो क्या, मेडिसिन त हो, औषधि नै हो, तर समयमै खाँदाखेरि त्यसले तपाईँको रोग निको गर्छ। जब तपाईँ त्यो डेट एक्सपायर औषधि खानुहुन्छ भने तपाईँलाई उल्टो उसले रोग थप्छ, हो, साइड इफेक्ट गर्छ।
साइड इफेक्ट गर्छ।
अब एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीलाई फेरि पनि एकजनालाई मात्र पनि क्या, एकजना मात्रै यिनीहरूका त्यहाँभित्र फेरि केही राम्रा मान्छे पनि छन् है, ती अपवाद बाहेक, जस्तै सुनिल शर्माहरू, चन्द्र भण्डारीहरू जस्ता व्यक्तिहरू बाहेक, अपवाद बाहेक हो।
हो, उहाँले त सामाजिक सञ्जालमा स्ट्याटस लेखेर शुभकामना दिनुभएको छ।
अब उहाँहरू जस्ता नेताहरूले चाहिँ राष्ट्रिय राजनीतिमा आउने चाहना छ, उनीहरू जस्ता व्यक्तिहरू अथवा उहाँहरूको अपवाद बाहेक एमाले, काङ्ग्रेस, माओवादीका अरू नेताहरूबाट देश र जनतालाई त्यो डेट एक्सपायर औषधिले जसरी साइड इफेक्ट गर्छ नि, साइड इफेक्ट गर्ने मात्रै हो, रोग थप्ने मात्रै हो, अर्को काण्ड थप्ने मात्रै हो, देशलाई निकास गर्न सक्दैन।
हजुर हेमन्तजी, अब एउटा कुरा तपाईँबाट म जान्न चाहन्छु, रवि र बालेन बीच एकता भइरहँदाखेरिमा अब यो सहमति कहिलेसम्मका लागि, के का लागि भन्ने विषय पनि छ। मैले केही समय अगाडि मात्रै, लगभग आधी घन्टा अगाडि भीम उपाध्यायसँग बहस गरेर आएँ। उहाँले के भन्नुभएको छ भने रवि र बालेनको एकता भनेको चाहिँ बालेन शाह रवि लामिछानेको मात्रै गरेको हो, यो बालेन शाह राजसभामा गएको होइन, तपाईँहरूले यसरी बुझ्नु भएन। यो सहमति भनेको चाहिँ बालेन एउटा शक्ति, रवि लामिछाने एउटा शक्ति हो र बालेन शाह राजसभामा प्रवेश गरेको भनेर जसरी भनिएको छ त्यो होइन भनेर उहाँ भन्नुभयो। म चकित परेँ, खास कुरा के हो?
हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा के प्रश्न पार्छु भन्दा, र मेरो खबरदारी पनि छ, यो एकता पार्टी प्रवेश होइन, एकतै हो, एकतै हो। जब दुईजना एकता नै हो, दुईजना व्यक्तिबीच सिग्नेचर गरेर भएको छ भने यो एकता नै हो।
ए, एकता नै हो यो।
यहाँ यो बिकाउ होइन क्या, यो टिकाउ एकता हो, बिकाउ होइन। यो एउटा निर्वाचनको निमित्त मात्रै भयो त रवि लामिछानेले I'm sorry भनिसक्यो नि पहिले, यो टिकाउ हुन पर्यो, यो बिकाउ होइन। त्यस कारणले गर्दा यो पार्टी एकतै हो।
कतै योमा स्वार्थ बढी लुकेको छ कि भन्ने प्रश्न पनि जन्मिराखेको छ नि त।
हेर्नुहोस्,
बालेन शाह प्रधानमन्त्री बन्ने कुरा छ अगाडि,
यस्तो छ, रवि लामिछाने पार्टी सभापति बन्ने पनि त कुरा छ त।
हो,
पार्टी सभापति भनेको त पार्टीको जीवन दिने कुरा हो नि, होइन र? प्रधानमन्त्री भनेको त त्यो क्षणिक समयको लागि हुन्छ, तर पार्टी सभापति भन्ने कुरा त त्यो जोक होइन नि। त्यो हुँदाखेरि अहिले रवि लामिछानेज्यूले उदार मनका साथ छाती चौडा गरेर बालेन शाहलाई उहाँले भने बमोजिमकै होइन चाहिँ चाहना बमोजिमकै त्यो उनको माग पुरा गरिदिएकै हो। यसमा म अहिले पनि के भन्छु भन्दा रवि लामिछानेको त्यो उदारता देख्दाखेरि फेरि पनि म भन्छु क्या तपाईँलाई, एउटै मुटु कति पटक जित्छौ रवि दाई भन्न मन लाग्छ क्या, त्यो उनले गरेको हो। किन भन्दा अहिलेसम्म त रवि लामिछाने भनेको पार्टीको अध्यक्ष हो, हेर्नुहोस् हिजोसम्म होइन, आज पनि उनी अध्यक्ष नै हो एउटा सिङ्गो पार्टीको। अनि रवि लामिछानेको तुलनामा बालेन शाह भनेको त एउटा चाहिँ तपाईँको चाहिँ मेयर न हो, व्यक्ति न थियो त्यहाँ त होइन। व्यक्ति र पार्टी बिच पनि त एकता गर्न उनी तयार भए नि होला। बालेन शाहको वरिपरि पनि केही मान्छेहरू छन्, नभएको होइन, उनका वरिपरि पनि चाहिँ लाखौँ फलोवरहरू पनि छन्, त्यो नभएको पनि होइन, जनमत पनि छ, त्यो नभएको पनि होइन।
जनमत पनि होला।
तर रवि लामिछानेको पछाडि पनि छ, रासोपाको पछाडि पनि छ। त्यो हुँदाखेरि मान्छेलाई के परेको छ भन्दा बालेन शाह एउटा व्यक्ति भए, रवि पार्टीको सभापति हो। त्यो हुँदाखेरि बालेन शाह त रविको पार्टीमा घन्टी चुनाव चिन्ह र पार्टी स्वीकार गरेर प्रवेश गरे जस्तो देखियो भन्ने कतिपयलाई अब त्यो झगडाको बिउ क्या, यहाँबाट झगडाको बिउ सुरुवात गरिदिन पाए भने यिनीहरूलाई फेरि फटाउन सकिन्थ्यो, यिनीहरूलाई फेरि जुदाएर भित्र सङ्घर्ष गराएर चाहिँ तपाईँको चाहिँ फेरि बालेन बालेनतिर रवि रवितिर बनाउन सकिन्थ्यो भन्ने हो।
ए धमिलो पानीमा माछा मार्ने प्रयास भइरहेको छ हेमन्तजी?
पुरानाहरूले धमिलो पानीमा माछा मार्ने प्रयत्न गरे हुन्, तर यी पुरानाहरूको धमिलो पानीमा माछा मार्ने यसपालिको प्रयत्न, माछा मार्ने होइन, यिनीहरूको हातमा भ्यागुता आइलाग्छ, भ्यागुता आइलाग्छ यसपालि। त्यस कारणले गर्दाखेरि यसमा बालेन शाहले जुन ढङ्गले मुस्कानसहित रवि लामिछानेज्यूसँग अँगालो हालेर हात मिलाएर दुईजनालाई सिग्नेचर गरेर पत्रको आदान प्रदान गरेर जसरी पढिकन हेर्नुहोस्, त्यहाँ फेरि अक्षर अक्षर शब्द शब्द हामीले देखाएको छौँ नि, त्यहाँ भिडियो नै आएको छ नि छोटो, राम्ररी घुरेर पढेर होइन कहाँ के छ भनेर कमा फुल स्टप सबै हेरेर उनीहरूले साइन गरेका छन् भने अब हामीले यसलाई चाहिँ अब पुरानाहरूले ए न्यु पारेर ए बालेन शाह त आत्मसमर्पण गरेर गए रासोपामा भनेर झ्याली त पिटिहाल्छन् नि। तर मेरो विचारमा रासोपाका साथीहरू पनि उत्साहित हुनुहुन्छ, बालेन शाहको टिमका साथीहरू पनि उत्साहित हुनुहुन्छ। अब बालेन शाहले बिहान स्ट्याटसै लेखेर घन्टी तिनवटा यसरी हानेर टिनिनिनी बजाइदिइसक्यो, अब सकेन।
हो
अब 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 यी पुराणहरू भनेको डाँडोमा पानी तताएर मरे हुन्छ।
हेमन्तजी, हजुर हेमन्तजी, जस्तो यो
अझै पनि टुटाउन चाहने शक्ति जो छ नि यिनीहरूको अब चाहिँ तपाईँको चाहिँ खैरे राजनीति खैरियत छैन। त्यो हुँदाखेरि अब म के लाग्छ भन्दा तिमीहरू सुध्रिन्छौ, जनतामा हिजो गरेका गल्ती कमजोरीहरू, हामीले गल्ती कमजोरी गऱ्यौँ, हाम्रो नेतृत्वले गल्ती कमजोरी गर्यो, त्यस कारणले गर्दाखेरि हामीले भने बमोजिम काम गर्न सकेनौँ भनेर जनतामा हात जोडेर जाऊ र बौरिने प्रयत्न गर, कमसेकम जरो हाल्ने प्रयत्न गर राजनीतिमा। फेरि पनि ती पार्टीका युवा नेताहरूलाई पनि म चाहिँ तपाईँको चाहिँ कतिपयलाई चिन्दछु, चिन्दाखेरि वास्तवमा उनीहरूको पनि चाहिँ तपाईँको चाहिँ नेतृत्वले गल्ती गरेको हो, तर त्यहाँ पार्टी अथवा चाहिँ अरूलाई पनि त्यहाँ घानमा पारियो। त्यही गर्दा गरेका नेताहरू पनि छन् पुरानाभित्र होइन, हामी नाम लिइरहेको हुन्छौँ त, पटापट सुनिल शर्माको नाम लिइरहेको हुन्छौँ, चन्द्र भण्डारी भनिरहेको हुन्छौँ, शेखर कोइराला भनिरहेको हुन्छौँ, भन्छौँ नि त। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ कमसेकम नेता, तपाईँहरूको नेतृत्व होइन, र ती नेतृत्वलाई चाहिँ तपाईँको चाहिँ ब्रह्मा विष्णु महेश्वर गरेर पूजा गरेर होइन, उनीहरूले जे भन्छन् त्यही मानेर तथास्तु आशीर्वादलाई होइन स्वीकार गरेर हिँड्दाखेरि यो दुर्गति भएको हो। त्यस पश्चात बालेनको जन्म भएको, त्यस पश्चात रवि लामिछानेले पार्टी खोल्या हो। अब यसमा धारे हात लगाएर कोही कतैबाट कोही कतै ठाउँ भेटिन्छ कि फेरि यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ चुकुल लगाउने र चाहिँ तपाईँको चाहिँ फुटाउने भन्ने लाग्छ भने तपाईँहरूको यो दिवा सपना हुन्छ, दुष्प्रयास हुन्छ। आफ्नो पार्टी बनाउनतिर लाग्नुहोस्, बनेको अथवा युवाहरू मिलेको ठाउँमा त्यहाँ चुक्लो लगाएर फेरि विभाजित गर्नेतिर नलाग्नुहोस्। मलाई जहाँसम्म लाग्छ अब त उहाँहरू एक भइसके पछाडि अब न बालेन न रवि, न रविको टिम न बालेनको टिम, कसैलाई पनि हेर्नुहोस् अब यो राजनीतिको रिङबाट बाहिर जाने छुट छैन। उहाँहरू यो राजनीतिको रिङबाट बाहिर जानुभयो भने जो बाहिर जान्छन् नि उनलाई जनताले सबक सिकाउँछ फेरि।
हजुर, अब अन्त्यमा हेमन्तजी, सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री शीर्ष दलका नेताहरूसँग वार्तामा हुनुहुन्छ बारम्बार। हिजो पनि उहाँले वार्ता गर्नुभयो, काङ्ग्रेसका सभापति बाहिर आएर अब हामी चुनावको पक्षमा छौँ भन्ने सन्देश दिनुभएको छ होइन। अब यता नयाँ वैकल्पिक शक्तिको एकताको कुरा पनि छ, पुरानोको बिचमा गठबन्धन हुने सम्भावना पनि छ र हर्क साम्पाङले भर्खरै स्ट्याटस लेख्नु भएको छ, श्रम संस्कृति पार्टी कसैसँग मिल्दैन पनि भन्नुभएको छ, प्रष्ट रूपमा उहाँले लेख्नु भएको छ। यो अवस्थामा वैकल्पिक शक्तिको अब एकता कहाँ पुग्ला र अब देशको भावी भविष्य के देख्नु भएको छ?
हेर्नुहोस्, पुरानाहरू अस्ति भर्खर 100 दिन अगाडि त्यत्रो तिक्तता थियो। प्रधानमन्त्रीज्यूले पुराना दलका शीर्ष नेताको अनुहारै हेर्दिनँ भन्नुहुन्थ्यो। 24 गतेको बिहान त यिनीहरूलाई कहाँ कारवाही गरेर मात्रै हुन्छ, यिनीहरूलाई त कठघरामा ल्याउनुपर्छ, जेलमा कोच्नुपर्छ भन्नुहुन्थ्यो। हेर्नुहोस्, अन्ततोगत्वा के भयो हिजो सुन्नुभयो तपाईँले? प्रधानमन्त्री सँगसँग शेरबहादुर देउवा ओली प्रचण्ड भेटघाट गर्दै गर्दाखेरि त्यहाँ अहिलेका चाहिँ क्याबिनेटका मन्त्री जगदीश खरेलले हेर्नुहोस् त्यहाँ बोल्दै गरेको सुनिन्थ्यो।
हो,
प्रधानमन्त्रीज्यूले पहिलो नै प्रस्ताव केपी शर्मा ओलीज्यूलाई कुन चिया लिनुहुन्छ? कालो। हेर्नुहोस्, यता कफी, मिल्क कफी प्रचण्ड, उता सभापतिज्यू त नेपाली काङ्ग्रेसको सभापति अमेरिकानो, ल हेर्नुहोस् सिङ्गल सर्ट हेर्नुहोस् है। भनिसके पछाडि अब उहाँहरू यस्तो ठाउँमा पुगिसक्नु भयो। हेर्नुहोस् त, त्यहाँ सुन्नुभयो नि तपाईँले, भिडियो नै आएको छ नि। त्यो किन किन त्यो भिडियो बाहिर ल्याएको मलाई थाहा छैन, के गर्न खोजिया हो, त्यसले के सन्देश दिन खोजिया हो मलाई त्यो थाहा छैन।
हो,
तर प्रधानमन्त्रीकै मुखबाट केपी शर्मा ओलीलाई कुन चिया कालो, हेर्नुहोस् त, यता मिल्क coffee, अनि सभापतिज्यू चाहिँ ल हेर्नुहोस् त जगदीश खरेल एक कदम अगाडि बढेर सभापतिज्यूलाई चाहिँ अमेरिकानो सिङ्गल सर्ट, ल हेर्नुहोस् त।
milk coffee, अमेरिकानो सिङ्गल सर्ट.
भनिसके पछाडि यो तहमा पुगिसकेको राजनीति अनि त्यो निकास छ। अब हर्क साम्पाङले अब स्ट्याटस लेखाएको छन् बिचरा होइन, अब उनलाई
हो, श्रम संस्कृति पार्टी कसैसँग मिल्दैन भन्नुभएको छ।
ठिक छ त्यो भन्न पाउनुहुन्छ उहाँलाई होइन, मेरो हर्क साम्पाङलाई सम्मान छ, हेर्नुहोस् है सम्मान छ, तर सम्मान सँगसँगै के पनि छ भन्दा अनुरोध पनि छ। हेर्नुहोस्, मैले यत्रो समयसम्म सम्मान गर्दै उहाँको कामको प्रशंसा गर्दै बोकेर हिँडिसके पछाडि मैले उहाँलाई केही सुझाव पनि त दिन पाउँछु होला नि, त्यो हक मैले राख्छु क्या। त्यही कारण यति भन्दामा फेरि गिटार नबजाउनुहोस्, हेर्नुहोस् त्यो बजाउनु चाहिँ तपाईँको चाहिँ त्यो गर्नुभयो भने तपाईँ फेरि आफै बिस्तारै चाहिँ आफै एउटा नाङ्गिँदै जानु। त्यस कारणले गर्दा म के भन्छु भन्दा सकेसम्म मिलेर जाउँ, मिलेर जानुको विकल्प छैन। मैले यो पछिल्लो दृष्टान्त सुनाएको पनि यो सुनाउनु पर्ने आवश्यकता पनि थिएन क्या, सुनाएको पनि। अब पुरानोहरू त एकले अर्कालाई देख्न नसक्ने, कारवाही गर्नुपर्छ, जेलमा हाल्नुपर्छ भन्नेहरू त चिसो तातो के ल्याउँ भन्ने ठाउँमा पुगिसके। अनि तपाईँ चाहिँ जहिले पनि चिसै हुनुपर्छ भन्ने छ र भने क्या, किन चिसो भएको? राजनीति गर्मागर्मी छ यहाँ। हर्क साम्पाङजी तपाईँ किन चिसो भएको? तात्नुहोस्, तात्नुहोस्, जुट्नुहोस्। तपाईँलाई तपाईँको आत्मसम्मानमा कोही कतै चोट नपाउने गरी रासोपामा समाहित गराएर तपाईँले भने अनुरूपको ठाउँमा काम गर्ने गरी र तपाईँले चाहे अनुरूपको भोलिको क्याबिनेटमा बसेर काम गर्ने गरी व्यवस्था हामी मिलाउँछौँ नि त, बाहिर बसेर हामी खबरदारी गर्दैनौँ। तपाईँ पनि त एउटा लेजेन्ड हो नि, हेर्नुहोस् वास्तवमा चाहिँ तपाईँको त्यो भुइँ मान्छे एउटा लिडरै हो नि तपाईँ पनि होइन। जुन ढङ्गले अहिले मान्छेले विश्वास गरिरहेको छन्, मेची महाकाली गर्नुभएको छ, एउटा तह र तब्काले त तपाईँलाई त बुझेको छ नि, चिनेको छ। त्यसले गर्दा अलिकति उहाँमा घमण्ड छ, हेर्नुहोस् घमण्ड छ उहाँमा, चाहिँ मै हुँ भन्ने छ, वान म्यान आर्मी भन्ने छ। त्यस कारणले गर्दा कतिपय नेताहरू त्यहाँबाट चाहिँ कारवाही हुँदै बाहिर जाने परिस्थिति भएको छ, हेर्नुहोस् त। त्यस कारणले गर्दा यो हुनु हुँदैन। यो भनेको चाहिँ के भन्दा यो त पुरानाहरूको रोग हो। नयाँले त यी कुराहरू सबै कुराहरू बुझेर होइन र चाहिँ तपाईँको चाहिँ सबैलाई मिलाएर लान सक्नु पर्यो नि। अनि हिजोकै पुरानै जस्तो मेरो मेरो आफ्नो काखी च्याप्ने प्रवृत्ति भयो भने त अनि नयाँ र पुरानोमा के फरक पर्छ? त्यस कारण त मिलेर जाउँ, मिल्नुमै तपाईँहरू नयाँको पनि हित छ, देशको पनि हित छ, जनताको पनि हित छ। अब देश जनता अनि सँगसँगै तपाईँको पनि हित छ भने अनि फुट्न पनि आवश्यकता छ त। फुट्नेतिर बहसै नगरौँ, मिल्नेतिर सकेसम्म गिभ एन्ड टेक गरौँ, मिलौँ, त्यो नै चाहिँ तपाईँको चाहिँ सबैको जित हुन्छ।
हस्, समय र संवादको लागि धन्यवाद सेवनजी।
धन्यवाद, नमस्कार।